सम्पूर्णलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आरामै हुनुहुन्छ? आशा छ तपाईँहरू आरामै हुनुहुन्छ। विशेष गरिकन आजको दिन हामी भ्याली ब्याप्टिस्ट युथ फेलोसिपबाट आजको घुमन्ते सङ्गतिमा हामी यसरी शक्तिशाली ब्याप्टिस्ट चर्चमा हामी जाएका छौँ र तपाईँहरूको बिचमा यो 2020 सालको जनवरीको पहिलो हाम्रो सङ्गति रहेको कारणले गर्दाखेरि यहाँहरू सम्पूर्णलाई हामी स्वागत पनि गर्न चाहन्छौँ र मेरो व्यक्तिगत तर्फबाट पनि स्वागत भन्न चाहन्छु। र हेर्दै गर्दाखेरि हामी ढिला नगरिकन आजको शीर्षकमा म प्रवेश गर्नेछु। आजको वचनको शीर्षक तपाईँहरूले त्यसमा देखिसक्नु भएको छ होला, तिमीहरू पृथ्वीका नुन हौ भन्ने विषयमा रहेर केही कुराहरू हामी हेर्नेछौँ। परमेश्वरको वचनले तपाईँ र मलाई नुन भन्ने जुन किसिमको एउटा साङ्केतिक वर्डलाई प्रयोग गरिएको छ त्यहाँनिर, त्यो विषयमा हामी रहेर केही समय हामी हेर्नेछौँ। अनि मत्तीको पुस्तकमा 5 अध्यायको 13 पदमा यो विषयमा उल्लेख गरिएको छ। अनि मत्तीको पुस्तक 5 अध्यायको 13 पदमा यो शब्दलाई प्रयोग गरेको छ। अनि यो शब्द चाहिँ प्रभु येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई र भिडहरूलाई डाँडाको उपदेश दिँदै गर्दाखेरि उहाँले यो शब्दलाई प्रयोग गर्नुभएको थियो। अनि मलाई जहाँसम्म लाग्छ, अगर म गलत भइनँ भने सायद त्यो हुनसक्छ प्रभु येशू ख्रीष्टको पहिलो वर्षको सेवकाई हुनुपर्छ सायद मेरो विचारमा है। उहाँले त डाँडाको उपदेश दिँदै गर्दाखेरि अनि यो नुन भन्ने विषयलाई हेर्दै गर्दाखेरि अलिकति विषयलाई जोड्न चाहे। नुन भन्ने विषयलाई चाहिँ तपाईँको ग्रिक भाषामा चाहिँ हालस भनेर भन्दो रहेछ ग्रिक भाषामा, र त्यसको हिब्रू भाषामा त्यसलाई चाहिँ मिलख भनेर प्रयोग गरेको रहेछ यो नुन भन्ने शब्दलाई चाहिँ। अनि हामीले हेर्दै गर्दाखेरि बाइबलमा यो नुन भन्ने शब्दलाई ल्याउँदै गर्दाखेरि चाहिँ यसको पक्कै पनि एउटा ठुलो महत्त्व बोकेको हुनुपर्छ यो कुराले। अनि यो विषयमा आज रहेर तपाईँहरूको बिचमा केही कुराहरू म गर्न चाहन्छु। अनि हेर्दै गर्दाखेरि नुन भन्ने विषयलाई अघि मैले भने मत्तीको पुस्तकको नयाँ नियममा है, हाम्रो बाइबलमा रहेको नयाँ नियममा 5 अध्यायको 13 पदमा यो कुरालाई प्रयोग गरिए तापनि नयाँ नियममा आउँदाखेरि हामीले त्यो शब्दलाई पहिलोचोटि प्रयोग गरिएको भन्ने कुरा चाहिँ हामी मत्तीको पुस्तकको 5 अध्यायको 13 पदमा जाँदाखेरि त्यो पदलाई हामीले प्रयोग गरेको पाउँदछौँ त्यहाँनिर। अनि त्यो पदलाई प्रयोग गर्दै गर्दाखेरि हामीले नयाँ नियमलाई हामीले सरस्वती हेर्ने हो भने नुनको विषयमा प्रयोग गर्दै गर्दाखेरि त्यहाँ धेरैवटा कुरा भनिएको छैन। नुनको विषयमा एकचोटि मात्रै प्रयोग गरियो, तिमीहरू पृथ्वीका नुन हौ भनेर प्रभु येशू ख्रीष्टले बोल्नुभयो। अनि हुन त यो विषयलाई हामीले हेर्दै गर्दाखेरि पुरा बाइबलमा हामीले पुरानो नियममा र नयाँ नियममा हामीले नुनको विषयमा हामीले खोज्ने हो भने मलाई लाग्छ नुनले एउटा ठुलो अर्थ बोकेको हुनुपर्छ त्यो समयमा पनि। त्यो भएको कारणले परमेश्वरले हामीले उत्पत्तिदेखि नै यो कुराको प्रयोगलाई हामी पाउँछौँ। पुरानो नियममा र नयाँ नियममा सँगसँगै नुनको कुरालाई अलिकति बढी जोड दिएको छ। हुन त यो विषयलाई बृहत रूपले त्यत्रो ठुलो यो त व्याख्या त गरिएको कुराहरू हामी त्यति धेरै पाउँदैनौँ, तर जुन जुन ठाउँमा प्रयोग गरिएको छ त्यसले निकै नै महत्त्व राखेको छ। किन प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई अनि भनौँ चेलाहरूलाई, त्यो भिडलाई चाहिँ तिमीहरू पृथ्वीका नुन हौ भनेर भन्नुभयो? यो कुरा सोच्न जरुरी छ तपाईँ र मैले। अनि यो हेर्दै थिएँ, मैले नुनको विषयमा मैले खोज्दै थिएँ। त्यो खोज्दै गर्दाखेरि बाइबलमा जम्मा जम्मी मैले नुन भन्ने शब्दलाई चाहिँ 22 चोटि प्रयोग गरेको ठाउँहरू भेट्टाएँ। मैले 22 चोटि प्रयोग गरेको ठाउँहरू भेट्टाएँ। त्यसमा तपाईँको हेर्दै जाँदाखेरि मैले पुरानो नियममा 18 चोटि प्रयोग गरेको भेट्टाएँ नुन भन्ने शब्दलाई, र नयाँ नियममा हेर्दै गर्दाखेरि 4 चोटि भेट्टाएँ। अनि सरस्वती हेर्दै गर्दाखेरि जम्मा बाइबलमा नुन भन्ने शब्द जुन स्पेसिफिक हामीले प्रयोग गर्ने नुन भन्ने वस्तु छ त्यसलाई चाहिँ 22 चोटि प्रयोग गरेको भेटाएँ। हुन त नुन भन्ने शब्द अरू पनि छ, हामीले हेऱ्यौँ भने व्यक्तिहरूको नाम पनि छ, तर त्योदेखि हटाएर जुन नुनको विषयमा प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्थ्यो त्यो विषयलाई हेर्दै गर्दाखेरि बाइबलमा हामीले 22 चोटि प्रयोग गरेको कुरा हामी भेटाउँछौँ। अगर म गलत भइनँ भने मेरो खोजले त्यो कुरालाई मैले भेटाएँ। यो हेर्दै गर्दाखेरि बाइबलमा नयाँ नियममा मात्र होइन, प्रभु येशू ख्रीष्टले आएर त्यो कुरा नयाँ नियममा तपाईँ र मेरो निम्ति प्रयोग गर्नुभयो, तर हामीले हेर्ने हो भने यसलाई चाहिँ पुरानो नियममा पनि धेरैवटा कामको निम्ति या धेरैवटा प्रयोजनमा नुनलाई चाहिँ प्रयोग गरिन्थ्यो। अन्त हेर्दै गर्दाखेरि म तपाईँहरूको बिचमा यो नुनलाई पुरानो नियममा कति के को लागि प्रयोग गरिन्थ्यो भन्ने कुरालाई हामी हेर्नेछौँ। र नयाँ नियममा आएर किन प्रभु येशू ख्रीष्टले चाहिँ तपाईँ र मलाई एउटा नुनको संज्ञा दिनुभयो, होइन, किन त्यो एउटा शब्द उहाँले प्रयोग गर्नुभयो भन्ने कुरालाई अलिकति म डिटेली रूपमा जान चाहन्छु। यहाँनिर हामीले हेर्ने हो भने पुरानो नियममा हामीले हेऱ्यौँ भने त्यहाँनिर चाहिँ लेवीको 2 अध्यायको 13 पदमा नुन भन्ने शब्दलाई प्रयोग गरेको छ। अघि हाम्रो बाइबल पाठ गर्दै गर्दा हाम्रो सिस्टरले पनि पढ्नुभयो त्यो खण्डलाई, लेवीको पुस्तकलाई। त्यहाँनिर हेर्ने हो भने नुन भन्ने शब्दलाई प्रयोग गरिएको छ। अनि त्यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्टलाई होम बलिदेखि लिएर अन्य बलिहरूको समयमा चाहिँ नुनहरू लगाएर दिनुपर्ने कुरा, छर्किनुपर्ने कुरा, त्यो विभिन्न कुराहरू हामी त्यहाँ पाउँछौँ। अनि त्यहाँ हेर्दै गर्दाखेरि यहाँ चाहिँ भोजनलाई है, त्यसको मैले विभिन्न अन्य पुस्तकहरूमा हेर्दै गर्दाखेरि नुन भन्ने शब्दलाई चाहिँ के को लागि प्रयोग गरिएको रहेछ त्यो समयमा भनेर हेर्दै गर्दाखेरि नुनलाई चाहिँ कुनै पनि वस्तुलाई सड्न नदिनको निम्ति है, सड्न नदिनको निम्ति त्यो कुरालाई चाहिँ त्यहाँनिर प्रयोग गरिएको रहेछ भन्ने कुरालाई त्यहाँनिर थाहा पाएँ। त्यस पछाडि दोस्रोमा चाहिँ नुन भन्ने शब्दलाई चाहिँ दुई पक्षको बिचमा करार बाँध्ने कामको निम्ति पनि प्रयोग गरेको कुरा हामी बाइबलमा पाउँछौँ प्रियहरू है। हेर्दै गर्दाखेरि नुन भन्न छट्टै सुन्दै गर्दाखेरि सामान्य लाग्न सक्छ, तर बाइबलमा नुन भन्ने शब्दले ठुलो एउटा अर्थ बोकेको छ। अनि यहाँ हेर्दै गर्दाखेरि चाहिँ 2 नम्बरमा चाहिँ दुई पक्षको बिचमा करार बाँध्ने काममा चाहिँ नुनलाई प्रयोग गरेको छ। तपाईँले हेर्नुभयो भने गन्तीको पुस्तक 18:19 पदमा त्यो कुरालाई हामी पाउन सक्छौँ। र त्यसै गरिकन दोस्रो इतिहासको पुस्तक 13:5 पदमा पनि हामी त्यहाँनिर एउटा करार सम्बन्ध गर्ने कुरामा नुनलाई प्रयोग गरेको कुराहरू हामी पाउँछौँ है। त्यसै गर्दाखेरि तेस्रो नम्बरमा म यो कुरालाई पढ्न चाहिनँ, यो पदहरूलाई तपाईँले टिपोट गर्न सक्नुहुन्छ, किनभने हामीसँग समयको पाबन्दीको कारणले गर्दाखेरि म अलिक छिटो छिटो जान चाहेँ। तेस्रो नम्बरमा नुन भन्ने शब्दलाई चाहिँ पुरानो नियममा है, पुरानो नियममा चाहिँ के कुराको लागि प्रयोग गरिएको रहेछ भन्दाखेरि चाहिँ कुनै बेला नुन चाहिँ परमेश्वरले मानिसहरूमाथि गर्नुहुने न्यायको समयमा है, जब उहाँले मानिसहरूलाई न्याय र विनाशको प्रतीकको रूपमा पनि नुनलाई प्रयोग गरेको कुराहरू हामी पाउँछौँ है। तीन चारवटा कुरा यहाँनिर हामी थाहा पाउँछौँ। कुनै ठाउँमा राम्रो प्रयोजनको लागि नुनलाई प्रयोग गरेको छ, कुनै ठाउँमा नराम्रो कुराहरूको लागि पनि नुनलाई प्रयोग गरिएको छ। अनि यो तेस्रो नम्बरमा चाहिँ परमेश्वरले न्याय गर्नुहुने सम्बन्धमा विनाशको प्रतीकको रूपमा पनि नुनलाई चाहिँ प्रयोग गरिएको छ। अनि तपाईँले हेर्नुभयो भने व्यवस्थाको पुस्तक 29 अध्यायको 23 पदमा यो कुरालाई पाउनुहुन्छ। र त्यसै गरिकन न्यायकर्ताको पुस्तक 9 अध्यायको 45 पदमा तपाईँले हेर्नुभयो भने पनि यो कुरालाई तपाईँले पाउनुहुन्छ कि कसरी परमेश्वरले चाहिँ न्याय गर्ने कुरा र विनाशको कुराहरूमा नुन भन्ने शब्दलाई त्यहाँनिर प्रयोग गरेको भन्ने कुराहरू हामी त्यहाँ पाउन सक्छौँ। यो त भयो सरस्वती हामीले हेर्दै गर्दाखेरि पुरानो नियममा नुनलाई कुन तरिकाले प्रयोग गरिएको थियो र नुनको चाहिँ महत्त्व के बोकेको थियो नुनले भन्ने कुराको विषयमा हामीले हेऱ्यौँ। त्यो हेर्दै गर्दाखेरि अब नयाँ नियमतिर अब अलिकति हामी बढौँ है। नयाँ नियममा जहाँ चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुभयो तिमीहरू पृथ्वीका नुन हौ है, यो कुराले धेरै ठुलो अर्थ राख्दछ, धेरै ठुलो महत्त्व राख्दछ यो शब्दले है। त्यो भएको कारणले गर्दाखेरि हामीले यसलाई चाहिँ अघि मैले भने नयाँ नियमको 5:13 पदमा है, 5 अध्यायको 13 पदमा यो शब्दलाई प्रयोग गरिएको छ कि तिमीहरू पृथ्वीका नुन हौ भनेर प्रयोग गर्नुभएको छ। अब त्यसो भए नुन के होला अथवा नुन कसरी बन्छ है, यो विषयमा गयो भने धेरै लामो हुन सक्छ। नुन के होला, नुन कसरी बन्छ, त्यो भएको कारणले यो विषयमा हामी त्यति साह्रो टाउको नदुखाउँ है, हामी त्यति साह्रो प्रेसर नदिउँ यो शब्दमा। हामी नुन भन्ने विषयमा हामी हेर्दै जाँदाखेरि यो काम चाहिँ हाम्रो साइन्स पढ्नुहुने स्टुडेन्टहरूलाई रिसर्च गर्न छोडिदिउँ, नुन कसरी बन्छ, कहाँबाट आउँछ होइन, त्यो उहाँलाई छोडिदिउँ। तर हामी चाहिँ सरसर्ती नुनको केही गुणहरूलाई हामी अलिकति अघि बढ्नेछौँ। त्यसो भए प्रभु येशू ख्रीष्टले जुन साङ्केतिक रूपमा जुन शब्द प्रयोग गर्नुभयो मानिसहरूलाई देखाउँदै तिमीहरू पृथ्वीका नुन हौ भनेर, अनि मलाई अचम्म लागेको कुरा भनौँ या मेरो व्यक्तिगत है, मेरो व्यक्तिगत किन प्रभु येशू ख्रीष्टले नुन भन्ने शब्दलाई प्रयोग गर्नुभयो तिमीहरू पृथ्वीका नुन हौ भनेर। हामीलाई थाहा छ नुन हाम्रो लागि र हामीले हाम्रो बुझाइमा एउटा साधारण रूपमा हामी लिन सक्छौँ नुनलाई, त्यत्रो ठुलो त्यसले अर्थ बोकेको जस्तो हामीलाई लाग्दैन। अगर प्रभु येशू ख्रीष्टले तिमीहरू पृथ्वीका सुन हौ, तिमीहरू हिरा हौ, तिमीहरू चाँदी हौ भन्नुभएकोमा सायद त्यसले अझै ठुलो अर्थ राख्थ्यो कि भन्ने कुराहरू पनि आउन सक्छ। किन नुनै भन्नुभयो त है? यो अलिकति सायद त्यो विषयमा हामीलाई भन्दा पनि उहाँलाई बढी पक्कै पनि थाहा छ। त्यो भएकै कारणले चाहिँ उहाँले चाहिँ यसको विशेषतालाई त्यहाँनिर चाहिँ बताउन खोज्नुहुन्छ। किनभने जसरी है नुन भन्ने शब्दलाई हामीले हेऱ्यौँ भने मानिसको जीवनमा प्रभु येशू ख्रीष्टले त्यहाँनिर नुन भनेर जसरी प्रयोग गर्नुभयो, तपाईँले प्रभु येशू ख्रीष्टको जीवनमा पनि हेर्नुभयो भने उहाँले पनि यस्ता धेरै साङ्केतिक शब्दहरूलाई प्रयोग गर्नुभएको छ आफ्नो जीवनमा। उहाँले धेरैवटा शब्द बोल्नु भएको छ, जस्तै उहाँले भन्नुभयो जीवनको रोटी म हुँ, होइन? यूहन्नाको पुस्तक 6:35 उहाँले भन्नुभयो। उहाँले भन्नुभयो म संसारको ज्योति हुँ भनेर भन्नुभयो, म असल गोठालो हुँ, म नै ढोका हुँ भन्नुभयो, साँचो दाखको बोट म हुँ भन्नुभयो, बाटो सत्य र जीवन म हुँ भन्नुभयो, अल्फा र ओमेगा आदि आदि कुराहरू उहाँले एउटा साङ्केतिक वर्डलाई प्रयोग गरेर उहाँले भन्नुभयो है। उहाँले भन्नुभयो जीवनको रोटी म हुँ। एकछिनको लागि मानिलिउँ हामी के उहाँ एउटा साधारण एउटा वास्तविक रूपमा उहाँ रोटी हो र? होइन नि, होइन? त्यसको केही लुकेका अर्थहरू छन्। त्यस्तै नै उहाँले तपाईँ र मलाई पनि भनौँ, या त्यो समयमा त्यो भिडलाई भनौँ, चाहे चेलाहरूलाई भनौँ, उहाँले यो शब्दलाई प्रयोग गर्नुभयो, तिमीहरू पृथ्वीका नुन हौ है। अनि यो विषयलाई हेर्दै गर्दाखेरि कतिचोटि हामी नुनलाई सामान्य रूपले, अघि मैले भने सामान्य रूपले हामी प्रयोगमा ल्याउँछौँ र प्रयोग सामान्य रूपले यो विषयलाई हामीले सोचिरहेको हुन्छौँ। तर नुनको उत्कृष्टता र त्यसको बहुमूल्य गुणको विषयमा जान्नुहुने चाहिँ उहाँ मात्रै हुनुहुन्छ। आमेन। त्यो भएको कारणले तपाईँ र मलाई त्यसको त्यो उयो चाहिँ सामान्य लाग्न सक्छ, तर त्यसको गुण र त्यसले दिने जुन त्यसको त्यो महानता छ, त्यसको विषयमा चाहिँ उहाँलेदेखि बाहेक अरू कसैले पनि जान्न सक्दैन। तर हामी सामान्य रूपले अलिकति भए पनि नुनको गुणको विषयमा हामी हेरौँ र त्यही अनुसार हामीले हाम्रो जीवनलाई हामी अलिकति त्यो सँगसँगै हामी मिलाउनेछौँ है त। अलिकति यहाँनिर अब यहाँ हेर्दै गर्दाखेरि चाहिँ हामीले नुन भन्ने शब्दलाई प्रभु येशू ख्रीष्टले बोल्नुभएको शब्दलाई हामी स्वीकार गर्न सक्छौँ कि सक्दैनौँ? सबैभन्दा ठुलो प्रश्न त्यो छ है। एउटा हामी उहाँले भन्नुभयो तिमीहरू पृथ्वीका नुन हौ भनेर भन्नुभयो, त्यो शब्दलाई हामी स्वीकार गर्न सक्छौँ कि सक्दैनौँ? सक्छौँ? एकचोटि भनौँ ल, म सबैजनाले भन्नुहोस् ल, म पृथ्वीको नुन हुँ।
पृथ्वीको नुन हुँ।
किनभने उहाँले भन्नुभयो, यो कुरालाई तपाईँले पनि एक्सेप्ट गर्नै पर्छ होइन? हामी पृथ्वीका नुन हौँ, त्यो कुरालाई हामीले एक्सेप्ट गर्नै पर्छ। अब रहेको कुरा यहाँनिर हेर्दै गर्दाखेरि नुनका गुणहरूका विषयमा हामी केही कुराहरू हेरौँ अब है। प्रभुले तपाईँ र मलाई त भन्नुभयो एउटा, त्यसको विषयमा छुट्टै केही रहस्यहरू रहेको छ। र हेर्दै गर्दाखेरि नुनको विषयमा, नुनका गुणहरूको विषयमा हेरौँ, जुन चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ हुन आवश्यक छ है। नुनको गुणलाई हामी हेरौँ र हाम्रो जीवनमा भएका गुणहरूलाई हामी हेरौँ। सबैभन्दा सुरुमा नुनले के गर्छ?
स्वाद।
स्वाद दिन्छ है। एकदम राम्रो, मेरो फर्स्ट पोइन्ट पनि त्यही नै छ। भोजनलाई स्वादिलो बनाउने काम गर्छ नुनले है। भोजनलाई स्वादिलो बनाउने काम नुनले गर्छ। त्यसको सबैभन्दा पनि पहिलो पक्ष र सुरुको गुण चाहिँ त्यही नै हो है नुनको। अनि यो हेर्दै गर्दाखेरि नुनले मजाको कुरा चाहिँ के छ भन्दाखेरि नुनले त्यो स्वाद दिँदै गर्दाखेरि चाहिँ नुनले स्वाद त्यत्तिकै दिँदैन के। नुनले स्वाद दिँदै गर्दाखेरि सबैभन्दा पहिला के हुनुपर्छ? बिलिनुपर्छ है। त्यसको सबैभन्दा एउटा अकाट्य ट्रुथ भनौँ न, नुनले स्वाद दिनको निम्ति सबैभन्दा पहिला त के हुनुपर्छ?
त्यो बिलिनुपर्छ।
बिलिनुपर्छ, घोलिनुपर्छ, अनि मात्रै त्यसले स्वाद दिन्छ। ओके, जस्तै एकछिनको लागि विचार गरौँ हामी, उदाहरण नुनको विषयमा हेर्दै गर्दाखेरि हामी गुणलाई हेर्नेछौँ। हाम्रो नेपाली फुड हामीलाई थाहा छ, दाल भात तरकारी। दाल भात तरकारी हामीलाई मनपर्छ। एउटा भोकाएको मान्छेले दाल भात सब्जी पाउने हो भने मजाले खान्छ होइन, दुई तिन थाल होइन। अब त्यसमा नुन भएन भने खल्लो हुन्छ है। भोक लागे पनि हामीलाई मुख बिग्रिन्छ। त्यो देख्दाखेरि कति खाउँ जस्तो भइरहेको हुन्छ, तर त्यो देख्दै गर्दाखेरि त्यसमा नुन लागेको छैन भने त्यसको स्वाद बिग्रिन्छ। त्यो सँगसँगै हेर्दै गर्दाखेरि अब नुन भन्ने कुरा हामीले जुन खानामा हालिन्छ, अलिकति मैले यसलाई उदाहरण दिन चाहेँ। यो नुन भन्ने शब्दलाई रहेको कारणले गर्दाखेरि हामी थोरै धेरै हामीले नुन भन्ने शब्दबाट अलिकति विज्ञ भएको कारणले गर्दाखेरि नुनलाई तपाईँले हेर्नुभयो भने नुन सब्जीमा हामी जसरी नुन हालिन्छ त्यसको कुनै वैकल्पिक अरू कुनै चिज छ नुनिलो बनाउनको लागि? छ?
नुनहरू छैन।
नुनदेखि बाहेक कुनै यस्तो चिज छ जसले चाहिँ नुनिलो बनाउँछ? छैन, नुन चाहिन्छ। तर मसलाहरूको लागि त्यहाँ धेरै ठाउँहरू छ है। धनियाँको ठाउँमा जिरा हाल्न सकिन्छ, गरम मसलाको ठाउँमा बाह्र मसला हाल्न सकिन्छ, होइन? विभिन्न कुराहरू छ, तर नुन चाहिँ हाल्नै पर्छ, इम्पोर्टेन्ट छ है। अनि त्यसले के गर्छ? स्वाद दिन्छ। चाहे त्यो 84 व्यञ्जन होस्, चाहे त्यो नेवारी खाजा सेट होस्, जेसुकै होस्, होइन, त्यसमा नुन चाहिँ हुनैपर्छ। मैले भन्दै गर्दाखेरि चाहिँ के छ भन्दाखेरि नुनको गुणको विषयमा हामी हेरिरहेका छौँ। प्रभु येशू ख्रीष्टले बोल्नु भएको त्यो नुन भन्ने शब्द त्यति हल्का छैन त्यो विषय, त्यसको गहन के त, त्यो नुन भन्ने शब्दको गहनता, त्यसको वेट चाहिँ छुट्टै छ। किन उहाँले हामीलाई एउटा नुन भन्ने एउटा साङ्केतिक वर्ड युज गर्नुभयो होला, किन नुन भन्ने संज्ञा दिनुभयो होला भन्ने विषयलाई हेर्दै गर्दाखेरि आज अघि जसरी हामीले हेऱ्यौँ कि सब्जीमा मसलाहरू चेन्ज गरेर हाल्न सकिन्छ, तर नुनको ठाउँमा हामीले नुनिलो बनाउने भने नुनै हाल्नुपर्छ। अब यसलाई हेर्दै गर्दाखेरि चाहिँ आज हामी अलिकति आज हामी संसारमा छौँ, होइन? यो कुरालाई हामी काट्न सक्दैनौँ। आज हामी संसारमा छौँ। प्रभु येशू ख्रीष्टले के भन्नुभयो? तिमीहरू पृथ्वीका नुन हो भनेर भन्नुभयो। आज धेरैचोटि हामी चाहिँ ले आज संसारलाई स्वाद दिन नसक्ने हो भने, है, हामी नुन हो नि त, होइन? स्वाद दिने व्यक्ति हो नि त हामी, संसारबाट हामी चिनिएका मानिसहरू हौँ नि त। हामी अरूभन्दा अलिकति छुट्टै छौँ नि त। हामीले केही स्वादलाई बोकेका छौँ नि त, हामीले केही पहिचानलाई बोकेका छौँ नि त। प्रियहरू, यसको रहस्यलाई तपाईँले हेर्दै गर्नु नि, आज तपाईँ र मैले संसारलाई स्वाद दिन सकेनौँ भने संसारमा त्यहाँ अरू कुनै पनि चिज छैन जसले स्वाद दिन सकोस्। प्रियहरू, यसको इम्पोर्टेन्सलाई बुझ्नुहोस्, बुझौँ हामी आज, होइन? हामीले त्यो अरू चिजहरू युज गरेर सब्जीलाई उयो गर्न सक्छौँ, तर नुनै हाल्नुपर्छ। आज संसारलाई हामीले स्वादिलो बनाउने हो भने, आज संसारलाई हामीले ईश्वरको मार्गमा हामीले हिँडाउने हो भनेदेखिलाई प्रियहरू, तपाईँ र मैले चाहिँ स्वाद दिनै पर्छ। किनभने तपाईँ र म नै त्यो स्वादको स्रोत हौँ, तपाईँ र म नै पृथ्वीका नुन हौँ प्रियहरू। तपाईँ र मैले नि ती कुरालाई स्वाद दिन सकेनौँ भने हामी सवाल हुँदै गर्दाखेरि कुरालाई बुझ्न जरुरी हुन्छ। अनि त्यो चाहिँ हामीले हेऱ्यौँ भने कलस्सीको पुस्तक 4 अध्यायको 6 पदलाई म तपाईँहरूको बिचमा यसरी पढ्न चाहे समय। कलस्सीको पुस्तक 4 अध्यायको 6 पदलाई हामी हेर्नेछौँ। के लेखेको छ यहाँनिर? यसरी लेखिएको छ, नुनले स्वादिलो पारे जस्तो तिमीहरूको बोली वचन सधैँ कृपालु होस्, ताकि प्रत्येकलाई कसरी जवाब दिनुपर्ने हो सो तिमीहरू जान। आमेन। है, यहाँनिर कलस्सीको पुस्तकमा यो कुरालाई लेखिएको छ, तिमीहरूको बोली वचन चाहिँ स्वादिलो होस्, ताकि कसरी तिमीहरूले जवाब दिनुपर्ने हो, कसरी तिमीहरूले उनीहरूसँग बातचित गर्नुपर्ने हो भन्ने कुरालाई चाहिँ तिमीहरूले चाहिँ मानिसहरूलाई चाहिँ दिन सक, स्वादिलो होस्, अर्थपूर्ण होस्, र तिमीहरूको जीवनको जुन वास्तविकता नुनले दिनुपर्ने गुण हो, त्यो गुण चाहिँ तिमीहरूले, त्यो असर चाहिँ तिमीहरूले छोड्न सक।
आमेन।
अघि हामीले हेऱ्यौँ, त्यहाँ नुन छैन भने त्यहाँ स्वादिलो बनाउनेहरू कुनै पनि वस्तु छैन। तपाईँ र म अगर क्रिस्चियन, तपाईँ र म संसारमा नहुने हो भनेदेखिलाई अरू कुनै पनि चिजले संसारलाई स्वादिलो बनाउन सक्दैन, छैन, कुनै पनि कुरा छैन। र बाइबलले मात्र त्यो अधिकार पूर्ण वर्ड हामीलाई बोलेको छ। तपाईँ र म नै हौँ कि संसारमा रहेका, अब संसार भन्ने वर्ड युज गर्दै गर्दाखेरि संसारमा रहेका जति मानिसहरू छन्, जातिहरू छन्, भाषाहरू छन्, जो चाहिँ ख्रिस्टदेखि बाहेक रहेका मानिसहरूलाई स्वाद दिने व्यक्तिहरू चाहिँ तपाईँ र म हो। त्यो भएको कारणले नै एउटा नुनको भित्र रहेको गुण चाहिँ एउटा त्यो पनि हो। त्यो भएको कारणले पनि मलाई लाग्छ प्रभु येशू ख्रीष्टले चाहिँ तपाईँ र मलाई एउटा त्यो खुबी भएका व्यक्ति हामीहरू भएको कारणले गर्दाखेरि, त्यो गुण हामीसँग भएको कारणले गर्दाखेरि उहाँले चाहिँ हामीलाई नुन भन्ने संज्ञा दिनुभयो। त्यो शब्दलाई उहाँले प्रयोग गर्नुभयो। त्यसै गरिकन अर्को शब्दलाई हामी हेर्नेछौँ, अर्को पोइन्टलाई। नुनको अर्को गुण चाहिँ के हो भन्दाखेरि नुनले कुहिन दिँदैन तर सफा बनाउँछ। नुनले कुहिन दिँदैन। हामीले लेवीको पुस्तकमा हामीले हेऱ्यौँ भने 2:13 पदमा त्यहाँनिर चाहिँ त्यो प्रयोजनको लागि त्यहाँनिर चाहिँ प्रयोग गरिन्थ्यो भन्ने कुराहरू चाहिँ हामी अन्य कुराहरूबाट, अन्य सोर्सहरूबाट हामी थाहा पाउँछौँ। कुहिन दिँदैन है। तपाईँ र मसँग त्यो एउटा गुण रहेछ, ताकि तपाईँ र मैले चाहिँ कुनै पनि वस्तुहरूलाई चाहिँ कुहिनबाट हामी रोक्न सक्ने रहेछौँ। तपाईँ र मसँग एउटा त्यो गुण भएको कारणले, त्यो खुबी भएको कारणले सायद यो शब्दलाई उहाँले दिनुभयो है। हेर्दै गर्दाखेरि 2:13 पदमा त्यहाँ अघि हामीले हेऱ्यौँ, हामी एकचोटि पढ्नेछौँ फेरि पनि, किनभने अघि बाइबल अध्ययनमा हामीले पढेका थियौँ र फेरि पनि यसो म पढ्न चाहेँ तपाईँहरूको बिचमा। लेवीको पुस्तकको 2 अध्यायको 13 पदलाई म यसरी पढ्न चाहेँ तपाईँहरूको बिचमा। आफ्ना सबै अन्नबलिका भेटी तिमीहरूले नुनले नुनिलो बनाउनु र आफ्ना परमेश्वरका करारको नुन रहित आफ्नो कुनै पनि अन्न बलि हुन नपाओस्, आफ्ना सबै बलिमा नुन पनि चढाउनु है। एउटा महत्त्वपूर्ण विषयमा नुनलाई प्रयोग गरिएको रहेछ यहाँनिर। यो कारणले नुनले चाहिँ कुहिनबाट जोगाउँछ। हामीलाई थाहा छ है, हामी साधारणतया हामी नुनको प्रयोग गर्ने भएको कारणले गर्दाखेरि हामीलाई थाहा छ हामी केमा नुनको प्रयोग गर्छौँ कुहिन नदिनको लागि? अचारमा है। अचारमा हामी के को प्रयोग गर्छौँ? नुनको प्रयोग गर्छौँ, ताकि त्यो नबिग्रियोस् भनेर हामी नुनको प्रयोग गर्छौँ त्यहाँनिर। अब हेर्दै गर्दाखेरि प्रियहरू, आज किन प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई संसारमा पठाउनु भयो? किन प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई त्यत्रो ठुलो चाहिँ एउटा संसारको भनौँ या तपाईँ र म बसेको ठाउँको तपाईँ र मलाई किन एउटा अधिकारी बनाउनु भयो, त्यो कुराहरूको निम्ति किन एउटा जिम्मेवारी पर्सन बनाउनु भयो भन्ने कुरालाई हामीले बाइबलमा हामीले हेर्दै जाँदाखेरि चाहिँ यो कुरालाई हामी पाउँछौँ। आज तपाईँ र म बसेको संसार डरलाग्दो परिस्थितिबाट गुज्रिरहेको छ, डरलाग्दो परिस्थितिहरूबाट जानु परिरहेको छ। हुनसक्छ यो प्रभु येशू ख्रीष्टले बोल्नुभएको अगमवाणीका वचनको कारणले हुनसक्छ, होइन, अन्त्यको दिनका चिन्हहरूको कारणले हुनसक्छ, त्यही नै हो भनेर म भन्न सक्दिनँ। तरै पनि अहिलेको हालको समय र परिस्थिति र सिचुएसनलाई हेर्दै गर्दाखेरि सायद त्यही परिस्थितिबाट गुज्रिरहेको हो कि भन्ने एउटा मेरो आशंका। जे होस्, हामीले हेर्दै गर्दाखेरि नुनले चाहिँ कुहिनबाट बचाउँदो रहेछ। अनि आज तपाईँ र मैले चाहिँ कस्ता त्यस्ता व्यक्तिहरूलाई चाहिँ कुहिनबाट बचाउन सक्छौँ? आज धेरै व्यक्तिहरू त्यो एउटा सिचुएसन भएर, त्यो एउटा अवस्था भएर गइरहनु भएको छ। हामीले हेऱ्यौँ भने आज हामी वरिपरि विभिन्न मानिसहरू ड्रग्समा फसेको मानिसहरू देख्छौँ हामी, होइन? व्यभिचारले एकदम डरलाग्दो परिस्थितिमा भएको मानिसहरूलाई पनि हामी देख्छौँ हाम्रो वरिपरि। हामी जवान छौँ, हुनसक्छ हाम्रै त्यस्ता कति साथीहरू होला। हामी कलेज, हामी स्कुल, हामी जहाँ रहे तापनि हामी त्यस्ता साथीहरूसँग हाम्रो सङ्गतिहरू हुन्छ। त्यो हुँदै गर्दाखेरि त्यस्ता व्यक्तिहरूको बिचमा हाम्रो उठाइ बसाइ हुन्छ। प्रियहरू, हाम्रा साथीहरू नै त्यस्तो परिस्थितिहरूमा गुज्रिरहेका हुन्छन्, त्यस्तो समस्याहरूबाट उनीहरू गइरहेका हुन्छन्, होइन? आज हामीले हेऱ्यौँ भने हाम्रै मण्डलीमा कति मण्डलीमा ड्रग्स युज गर्ने भाइ बहिनीहरू हुनुहुन्छ, व्यभिचारको जीवन जिउने भाइ बहिनीहरू हुनुहुन्छ, एकदम अर्थहीन जीवन जिउने भाइ बहिनीहरू हुनुहुन्छ। र उहाँहरूको बिचमा तपाईँ र मलाई राख्नुको एउटा महत्त्वपूर्ण गुण चाहिँ के रहेछ भन्दाखेरि उहाँहरूलाई नष्ट भएर जान नदिनको निम्ति तपाईँ र मैले खेल्नुपर्ने बहुमूल्य भूमिका रहेको कारणले गर्दाखेरि नुनले के गर्दो रहेछ भन्दाखेरि कुहिन भनौँ या नष्ट हुनबाट जोगाउने काम गर्दो रहेछ। तपाईँको कारणले नै सायद हुनसक्छ प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई नुन भनेर संसारमा सायद पठाउनु भएको होला। ताकि ती डरलाग्दा परिस्थितिमा भएका जवानहरूलाई, मानिसहरूलाई, त्यस्तो अवस्थामा गुज्रिरहेका मानिसहरूलाई त्यस्तो परिस्थितिबाट निकालेर ल्याउनको निम्ति सायद प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई एउटा नुन भन्ने एउटा बहुमूल्य वस्तुको संज्ञा दिएर तपाईँ र मलाई सायद पठाउनु भयो होला, दिनुभयो होला त्यो नाम।
हेर्दै गर्दाखेरि अब म तपाईँहरूको बिचमा लामो समय लिन्न, अन्तिम पोइन्टमा जान्छु। नुनले के गर्छ भन्दाखेरि चाहिँ अर्को, नुनले आफ्नो स्वाद बिर्सिन्छ? बिर्सिँदैन प्रियहरू। मजाको कुरा यहाँनिर छ के, दुधले आफ्नो सरी नुनले आफ्नो स्वाद बिर्सिँदैन है, बिर्सिन्छ? तपाईँले नुनलाई एक गिलास पानीमा एक चम्ची नुन र एक चम्ची चिनी हालेर घोल्नुहोस् र त्यो पानीलाई खानुहोस् त, तपाईँले नुनको फ्लेभर बढी पाउनुहुन्छ होइन? आधी चम्ची नुन हाले तापनि नुनको फ्लेभर बढी हुन्छ त्यसमा। त्यसले आफ्नो स्वादलाई के गर्दैन? बिर्सिँदैन। त्यो मजाको कुरा चाहिँ त्यहाँ छ। आज धेरैचोटि तपाईँ र मैले, आज तपाईँ र ममा भएको जुन गुण छ नि, एउटा आफ्नो स्वादलाई, आफ्नो गुणलाई नबिर्सिने मानिसहरू हामी हौँ। तर पनि धेरैचोटि हामी के गर्छौँ भन्दाखेरि हामी एउटा इसाई भएको कारणले, एउटा क्रिस्चियन एउटा जीवन जिएको कारणले हामी भित्र भएको गुणलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि जब हामी मानिसहरूको बिचमा जान्छौँ, हाम्रो जवान साथीभाइहरूको बिचमा जान्छौँ, त्यतिखेर हामीले हाम्रो गुणलाई के गर्छौँ? बिर्सी पठाउँछौँ। आज हामीले संसारमा भएका ती डरलाग्दो परिस्थितिमा भएका मानिसहरूलाई चाहिँ हामीले हाम्रो गुणले चाहिँ परिवर्तन गर्नुपर्ने हो। हाम्रो गुणले चाहिँ उनीहरूलाई कुहिन नदिनु पर्ने हो। हाम्रो गुणले चाहिँ उनीहरूको जीवनलाई चाहिँ स्वादिलो बनाउनु पर्ने हो, अर्थपूर्ण बनाउनु पर्ने हो। तर आज धेरैचोटि के गर्छौँ, हामी आफै त्यो भिडमा जाँदाखेरि हामी हाम्रो गुणलाई बिर्सिन्छौँ। अनि म को हुँ, हामी को हौँ भन्ने कुरालाई नै हामी बिर्सिन्छौँ, हामी रमाउँछौँ। तर नुनले त्यो गर्दैन। नुन जतिसुकै मसालेदार खानामा भए तापनि उसले आफ्नो गुणलाई बरकरार राख्छ। धेरैचोटि हामीले हाम्रो गुणलाई हामी बिर्सिन्छौँ। त्यो भएको कारणले पनि होला है, त्यो भएको कारणले पनि होला सायद नुनको एउटा साङ्केतिक वर्ड हाम्रो जीवनमा बोल्नु सायद त्यो भएर पनि होला सायद, मलाई जहाँसम्म लाग्छ। आज हामीले सांसारिक जीवन जिरहेका व्यक्तिहरूलाई हाम्रो गुणको कारणले गर्दाखेरि उनीहरूको बिचमा जब हामी जान्छौँ, हामीले उनीहरूको बिचमा एउटा क्रिस्चियन जीवन देखाउनै पर्छ। तर धेरैचोटि हामी के गर्छौँ, हाम्रो क्रिस्चियन जीवनलाई हामी लुकाउँछौँ। हामी जवानहरू भएको कारणले हामीलाई लाज लाग्छ। जब हामी यात्रामा हुन्छौँ, हामीलाई कसैको फोन आउँछ या माइक्रोमा हुन्छौँ, हामीलाई फोन उठाउनु बित्तिकै उठाएर जय मसीह भन्न हामीलाई लाज लाग्छ धेरैचोटि, होइन? त्यस्तो समस्या, त्यस्तो परिस्थितिहरूबाट हामी गुज्रिरहेका हुन्छौँ। तर तपाईँ र मैले कहिले पनि आफ्नो स्वादलाई चाहिँ हराउनु हुँदैन। जुन दिन हामी आफ्नो स्वादलाई हराउँछौँ, बाइबलले भन्छ म त बाहिर फालिन र मानिसका खुट्टाहरूले कुल्चिन बाहेक अरू केही काम गर्दैन। र तपाईँ र मैले त्यो काम गरेनौँ भने र तपाईँ र मेरो जीवनबाट त्यो काम हुँदैन भने यस्तो कुनै पनि चिज छैन संसारमा जुन कुराले चाहिँ ती चिजहरूलाई, ती वस्तुहरूलाई चाहिँ स्वाद दिन सकुन्, ती कुहिएका चिजहरूलाई चाहिँ ठिक गर्न सकुन्। आज तपाईँले हेर्नुभयो भने संसारमा धेरै सुधार केन्द्रहरू खोलिएका छन्, होइन? धेरै त्यस्ता असल कामहरू गरेका छन्। क्रिस्चियन दाजुभाइहरूले धेरै त्यस्ता संस्थाहरू खोल्नु भएको छ जहाँ चाहिँ धेरै बिग्रेका एडिक्सनमा फँसेका मानिसहरूलाई देखि लिएर डरलाग्दो परिस्थितिमा फँसेका मानिसहरूलाई चाहिँ प्रभुको वचनबाट भनौँ या असल केयरिङबाट भनौँ, उनीहरूको जीवन चाहिँ आज परिवर्तन भएको धेरै हामी गवाईहरू सुन्छौँ। त्यो चाहिँ किन भन्दाखेरि नुनले दिनुपर्ने असल स्वाद भनौँ, असल गुण चाहिँ दिन सकेको कारणले गर्दाखेरि आज ती व्यक्तिहरूको जीवन चाहिँ परिवर्तन भइरहेको छ। अनि त्यो भएको कारणले पनि मलाई जहाँसम्म लाग्छ तपाईँ र मेरो जीवनमा प्रभु येशू ख्रीष्टले बोल्नुभएको यो नुन भन्ने शब्द छ, त्यो निकै नै महत्त्वपूर्ण रहेको म ठान्दछु। र हामीले हेऱ्यौँ भने नुनको उपयोगी अनि यसको विशेषताको कारण चाहिँ बाइबलमा क्रिस्चियन जीवनको सम्बन्धमा यसबाट धेरै उदाहरणहरू दिएको छ है। जुन प्रकारले नुनले भोजनलाई स्वादिष्ट बनाउँछ, त्यही प्रकारले क्रिस्चियनहरूमा भएको नयाँ जीवनको अनुग्रहमय विशेषताद्वारा क्रिस्चियनहरूको जवाब सदैव अनुग्रहपूर्ण अनि नुन चाहिँ स्वादिलो हुनुपर्छ, ताकि त्यो कारणले गर्दाखेरि संसारमा रहेका मानिसहरूले चाहिँ ख्रीष्टमा स्वाद पाउन सकुन् भन्ने यसको सबैभन्दा महत्त्वपूर्ण कुरा हुनसक्छ। तपाईँले त्यहाँ हेर्नुभयो भने अयुबको पुस्तकमादेखि लिएर अन्य पुस्तकहरूमा पनि नुनको विषयमा प्रयोग गरेको छ। र अन्त्यमा म तपाईँलाई यही कुरा भन्न चाहन्छु, नुनले कहिले पनि ढिट गर्दैन प्रियहरू। आज धेरैचोटि हामी मण्डलीमा ढिट गर्छौँ है, नुनले कहिले पनि ढिट गर्दैन। म यत्तिकै बस्छु, म बिलिँदा पनि बिलिँदैन, म यत्तिकै स्वाद दिन्छु भनेर उसले सक्दैन। ऊ बनिएकै हो बिलिनको लागि है, उसको सृष्टि नै भएको बिलिनको निम्ति र स्वाद दिनको निम्ति। तपाईँ र म पनि ख्रीष्टमा आएका छौँ एउटै मात्र उद्देश्यको निम्ति, अरूलाई स्वाद दिनको निम्ति र आफैलाई त्यो एउटा नम्रताको लेभलमा होइन, बिलिनु भनेको सकिकन जानु होइन, र नम्रताको लेभलमा एउटा त्यो स्तरमा गएर चाहिँ हामीले मानिसहरूलाई स्वाद दिनुपर्छ भन्ने सायद यसको एउटा महत्त्वपूर्ण पाठ हुन सक्छ। त्यो भएको कारणले एउटा यही कुरा भन्न चाहन्छु, आज हामीले जुन गुणलाई बोकेका छौँ, जुन एउटा बहुमूल्य हामीले गुणलाई बोकेका छौँ, त्यो गुणलाई हामी आफूले आफूलाई पहिचान गर्न सकौँ र त्यही अनुसारको जीवन हामीले जिएर मानिसहरूको बिचमा एउटा असल तरिकाको एउटा सुसन्देश दिन सकौँ, ताकि मानिसहरूमा धेरैचोटि तपाईँलाई थाहा छ, नुन चर्को भयो भने पनि मान्छेको मुख के हुन्छ, बिग्रिन्छ। लागेन भने पनि समस्या छ, अलि बढी लाग्यो भने पनि समस्या छ। धेरै होसियार हुनुपर्छ, हामी संसारमा छौँ होइन, जस्तो हाम्रो अगाडि पछाडि छ, तीमाथि हामी जवान अवस्थामा छौँ, हाम्रो विभिन्न किसिमका थट्सहरू आउँछ, विचारहरू आउँछ, डरलाग्दो परिस्थितिहरू आउँछ। र त्यो अवस्थामा पनि तपाईँ र मैले आफ्नो गुणलाई चाहिँ एकदम त्यो कुरामा हामी इमान्दारिता भएर जिउनुपर्ने कुरा छ। नभए किन प्रभु येशू ख्रीष्टलाई हामी मानिस हौँ, हाम्रो आइडेन्टिटी त्यत्तिकै ठुलो छ, हामी मानिस हौँ, सर्वश्रेष्ठ प्राणी हौँ हामी, किन चाहियो र हामीलाई नुनको संज्ञा होइन? मानिसभन्दा बहुमूल्य चिज त होइन नुन, त्यही पनि उहाँले नुन भनेर भनिदिनु भयो। तर प्रियहरू, त्यसको उत्कृष्टता र त्यसको महानताको विषयमा जसरी ख्रीष्टले बुझेर उहाँले त्यो संज्ञा दिनुभयो, आज हामीले पनि त्यो उत्कृष्टतालाई र हाम्रो त्यो महान गुणलाई हामीले मानिसहरूको बिचमा, हाम्रो समुदायमा, हामी रहने ठाउँहरूमा हामीले दिन सक्यौँ भने ख्रीष्टको चाहिँ एउटा राज्य है, त्यही भनेर भन्छ यहाँनिर, ख्रीष्टको राज्य बढ्नलाई धेरै समय लाग्दैन। धेरै मानिसहरू स्वादिलो भएको भोजन भएको रेस्टुरेन्टहरूमा, ठुला ठुला होटलहरूमा जान मन पराउँछन्। किन भन्दाखेरि स्वादिलो होइन। आज संसार, किनभने नि आज संसारले नि प्रियहरू प्रेमलाई खोजिरहेको छ, आज संसारले इमान्दारितालाई खोजिरहेको छ, आज संसारले त्यो सत्यतालाई खोजिरहेको छ। किनभने आज संसार भ्रष्टताले भ्रष्टै हुन लागेको छ अनि आज संसार चाहिँ त्यो कुराको खोजीमा छ। अनि आज तपाईँ र मैले हाम्रो वास्तविकतालाई बुझ्न सक्यौँ भने हामीले मानिसहरूलाई हाम्रो स्वादिलोपन, हाम्रो प्रेम, हाम्रो इमान्दारितालाई हामीले मानिसहरूको बिचमा प्रकट गराउन सक्यौँ भने प्रियहरू, तपाईँ र मैले ट्र्याक्स बोकेर सुसमाचार सुनाउँदै हिँड्नुपर्छ जस्तो मलाई लाग्दैन। किनभने जिउँदो सुसमाचार भनौँ या जिउँदो बाइबल चाहिँ तपाईँ र म हो। अनि त्यो चाहिँ तपाईँ र मलाई ख्रीष्टले दिनुभएको जुन गुण छ त्यो गुणमा नै निहित छ। त्यो भएको कारणले म धेरै कुराहरू राख्न चाहन्न र यति भन्दै तपाईँहरूको बिचमा फेरि पनि अन्त्यमा यो एउटा के आग्रह गर्न चाहन्छु भने हामी जवान भएको कारणले यो 2020 सुरु गर्दै गर्दाखेरि हामीले हाम्रो जीवनमा नुनको शब्दलाई र नुनको गुणलाई हामीले हाम्रो जीवनमा बुझ्न सकौँ, प्रभु येशू ख्रीष्टले दिनुभएको संज्ञालाई हामी आफै पनि जान्न सकौँ र त्यही अनुसारको जीवन हामीले यापन गर्ने हो भने ख्रीष्टमा रहेर नम्रतामा जसरी नुनले स्वाद पारे जसरी भनेर बाइबलले भन्छ त्यो अनुसारले जीवन जिउने हो भने तपाईँ र मेरो एउटा जवान क्रिस्चियन जीवन चाहिँ एउटा सार्थकपूर्ण एउटा बित्न सक्छ। प्रियहरू, 2020 धेरै हामी मानिसहरूको निम्ति आशिषको कारण बन्न सक्छौँ, मण्डलीको निम्ति आशिषको कारण बन्न सक्छौँ र तपाईँ र मेरो आफ्नै व्यक्तिगत जवान अवस्थामा, जवान जीवनमा पनि धेरैको निम्ति हामी के गर्न सक्छौँ, साक्षी बन्न सक्छौँ प्रियहरू। किनभने समय र संसार त्यो कुराको भोको छ आज, र तपाईँ त्यो कुराको स्रोत हुनुहुन्छ। आमेन। त्यो कुराको स्रोत चाहिँ तपाईँ नै हुनुहुन्छ।
किनभने नुन तपाईँ हो, अरू कुनै पनि चिज छैन स्वाद बनाउनलाई, तपाईँ नै हो। तपाईँले आफ्नो स्वाद राम्ररी दिन सक्नुभयो भने सबै मानिसहरू तपाईँ कहाँ आउनेछन्। तपाईँ कहाँ आउनु भनेको परमेश्वरकोमा आउनेछन्, मण्डलीमा आउनेछन्। जुन कुराले गर्दाखेरि परमेश्वरको राज्य र उहाँले तपाईँ र मलाई दिनुभएको जुन नुनको एउटा महान संज्ञा छ, त्यसको सार्थकता हुन सक्छ भन्दै म आजको यो वचनलाई यति नै राख्दै तपाईँहरूको बिचबाट बिदा हुन चाहन्छु। हुन्छ, जय मसीह।